मसला पुरै पाकिसकेको छ। अब म यसमा घोगी हाल्छु। घोगी पोखिरहेको कि घोगी। यस्तो छ। हजुर हजुर। ओ लड्यो लड्यो, उठा उठा। हेलो हेलो, स्वागत छ यहाँहरूलाई आज पनि मेरो ब्लगमा। म हुँ तपाईँहरूको रिता पुलामी। म चाहिँ अहिलेसम्म आरामै छु र हजुरहरू पनि आरामै हुनुहुन्छ भन्ने आशाका साथ आजको मैले ब्लग सुरु गरिसकेको छु। आज भने मैले खाना बनाउन रेडी गरिसकेको छु, हात मुख धोएर होइन, मुख नधोएको यो टिका चाहिँ मैले झार्न माया लाग्यो क्या, हिजो नै लगाइदिनु भएको थियो आमाले, अनि यो झार्नलाई मलाई माया लाग्यो, त्यही भएर मैले यति मात्र धोएको फेस पनि। हे हेलो, नमस्ते भन्दैछ। अनि हजुर हजुर,
यहाँ हेर्नु त,
उहाँ छोरीलाई चस्मा लगाएर ल्याएको छ हेर्न, छोरीलाई चस्मा लगाएको छ हेर न, छोरीको चस्मा बाको हेर्न त्यो छोरीको चस्मा,
कति राम्रो देखेको रहेछ।
छोरीको चस्मा अरे, चस्मा चाहिँ एकतिर, नानी चाहिँ बाउ चस्मा ए ए ए ए ओ चस्मा चाहिँ एकतिर।
म दिन्छु त्यो। यता देखाइ, उता देखाइदिन।
यता हेर्नु छ नि, यता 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 यता।
अलि ठुलो भए लु।
ठिक छ। साथीहरू, मैले हिजो घोगी खोजेको देखाइहालेको थिएँ तपाईँहरूलाई। म चाहिँ अब भात पाकिसकेको छ अनि घोगी पकाउन लाग्दैछु। अनि यहाँ घोगी काट्दैछु। मेरो चाहिँ अरू नै हुन्थ्यो हतियार, आज मैले हतियार भेटिनँ, त्यही भएर यसैले यसैमा काट्दैछु क्या, घोगी फुटाउँदैछु। त्यसैले अहिले म घोगी पकाएर पनि देखाउने नै छु। अब पारा चाहिँ पुरा मसला फ्राई गरेर मात्र अनि घोगी हाल्छु, किनकि यसरी हाल्यो भने पुरै घोगीमा पुरै मसला लाग्छ के, नत्र पछि हाल्यो भने घोगी पाकिसकेको हुन्छ, मसलै पाक्नलाई टाइम लागिरहन्छ। त्यही भएर फेरि धेरै पाक्यो भने आउँदैन क्या घोगी, आउँदैन, त्यही टाँसिन्छ। त्यही भएर म चाहिँ पहिला मसला पकाउँछु अनि घोगी हालेर पकाउँछु। यसले गर्दाखेरि आउँछ पनि अनि पाक्छ पनि। मसला पुरै पाकिसकेको छ। अब म यसमा घोगी हाल्छु। अब यसलाई एकछिन पाक्नलाई छोडिदिएँ। अब यसलाई एकछिन पाक्नलाई छोडिदिन्छु म। एकमा छोड्छु यसलाई। म घोगीलाई पाकिसकेको छ, हेर्दाखेरि पनि खाउँ खाउँ लाग्ने गरेर पाकिसकेको छ। घोगी पोखिरहेको कि घोगी। यस्तो छ। घोगी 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 यसरी खाने, घोगी खाने यसरी, यसरी घोगी खाने। खाइसक्यो अघि नि, खाइसक्यो अघि नि। दामी बनेको छ, दामी।
छैन
गयो ट्र्याक्टर, तेरो ट्र्याक्टर कुद्दै भयो। दोब्रे गयो ट्र्याक्टर।
दामी भए। खाना खाइसकेर अनि एकछिन रेस्ट गरेर पनि उठिसकेँ, तर आज मलाई लास्ट अल्छी लागिरहेको छ होइन। अनि मैले हिजोको टिका झारिरहेको थिइनँ होइन, फेस धुँदा पनि यतिसम्म मात्र दिएको थिएँ। अघि चाहिँ मलाई ए के राख्नु भनेर मैले झारिदिइसकेको छु। अब फेरि फेस सेस धुन्छु होइन। धुनुभन्दा अगाडि मैले यहाँ यति धेरै कपडा मिलाउनु पनि छ क्या साथीहरू। यहाँ यति धेरै कपडा मिलाउँदैछु, यहाँ मिलाएर राख्दैछु। अनि यो कपडाहरू मिलाउनु पर्ने छ। मेरो चाहिँ नानी, मेरो चाहिँ छोरो जहाँ मिलाउँछु नि म त्यहीँ आएर सुतिदिन्छ क्या। सानो यता हेर्नुहोस् त।
Hello guys.
Hello guys, गाडी खेली गरेको मैले भन्छ न। How are you भन। गाडी खेल्यो, गाडी किन्यो। कतिवटा गाडी किन्यो यहाँ नै यस्तो पान्टाङ पुन्टुङ गाडी लिएर यो यहाँ खेलिरहेको हुन्छ। म जहाँ सफा गर्न थाले हुन्छ त्यहीँ आएर डिस्टर्ब गरिदिँदैछ मेरो बाबुले चाहिँ होइन। अनि म चाहिँ यसो चटाङ चुटुङ मिलाउँदै मिलाउँदै अनि काम गरिरहेको छु साथीहरू है। उफ, लास्टै लास्टै के भन्छ नि, तराईको गर्मी लास्टै छ क्या आज। त्यही पनि काम त्यति लागेको छैन र पनि हल्का हल्का शीतलेको छ र पनि मौसम हेर्नुहोस् न यहाँ। ओ my God, घाम लागेर यस्तो यस्तो छ, घाम लागेर। ओ my God, यस्तो छ साथीहरू।
Mommy, Mommy,
काम यति धेरै छ कि बाहिर निस्किनै मन नलाग्ने छ। हजुर
happy geckos, happy geckos,
हजुर, happy cockroach.
happy geckos,
तिम्रो कुरा बुझ्दिनँ म नै, अब के गर्नु त।
happy geckos.
Happy cockroach.
Ah,
अनि कपाल पनि के गर्नु, झरेर यस्तो हुन्छ, समेटेर बाँधे यस्तो हुन्छ।
Mommy, Mommy,
कपालले पनि दुःख दिन दियो। अब यसरी dam help ए के भन्छ, हेल्पिन कि के भन्छ त्यो किनेर लाउनु पर्ला जस्तो छ अब।
happy geckos, happy geckos.
उफ, गर्मी बस्दाखेरि पनि गर्मी गर्मी चाहिँ। यो हिजो यो चाहिँ मैले मेरो आमाको टी सर्ट लिएर आएको थिएँ है, शीतल लागेर मैले लिएर आएको थिएँ। आज चाहिँ मैले त्यही लगाएको छु है। तर अलिकति बाउले भयो क्या है, काटिदिनुपर्छ क्या अरे यसो साइडमा बाउला साउला काटिदिनु। फेरि बाउला काट्यो भने फेरि हात टट्छ है। के गर्ने के गर्ने। अनि मेरो चाहिँ साथीहरू मकै गोड्नु छ क्या, मकै यो घामले गर्दाखेरि मकै गोड्नु पनि मन लागेन। आज फेरि मलाई लास्टै बिहान उठेदेखि अल्छी लागेछ। अब म यति अलिकति कपडा चाहिँ मिलाइसक्छु पहिला होइन। अब यस्तै हो कि एक्लै भएपछि एकतिर काम गऱ्यो अर्कोतिर बाँकी नै रहन्छ, अर्कोतिर काम गऱ्यो अर्कोतिर बाँकी नै रहन्छ। फेरि यो टिन्टु मिन्टु छ नि, यो आज सुतेको छैन के साथीहरू। बरु म सुतेर उठेँ, यसलाई सुताउनलाई म यसलाई सुताउनलाई बसेको, म बरु एक झिमिक छट्ट निदाएर उठिसकेछु।
No.
यो भने छैन निदाउने, अब कतिखेर दुःख दिने हो कतिखेर सुत्छु भन्ने हो थाहा छैन। त्यसैले साथीहरू म अब ढिला नगरिकन हतार हतार कपडा मिलाएर अनि म मेरो बाख्रालाई पनि त बाँधिदिनु पर्ने छ। मेरो बाख्रा पनि छ है, मेरो बाख्रालाई पनि बाँधिदिनु पर्ने छ साथीहरू। अनि म मकै गोड्न जान्छु होला कि घामे भने त सक्दिनँ म, त्यही भएर। उफ, कपडा चाहिँ मिलाउनु थालेको छु यो बाहिरको उज्यालोले।
Mommy, happy geckos.
हजुर झ्याल खोलेन भने, झ्याल खुल्ला राखेन भने गर्मी भएर मर्न आँटेछ।
Mommy, Mommy,
झ्याल लायो भने, झ्याल बन्द गऱ्यो भने,
say,
झ्याल खुल्ला राख्यो भने के भन्छ म बुझ्दै बुझ्दिनँ। कपडाहरू चाहिँ मिलाएर फटाफट।
Mommy,
के भयो अरे?
Kapatucha,
कपाल चुट्टियो?
Kapatucha.
यस्तै गर्छ साथीहरू। म चाहिँ यस्तै खेलाउँदै भिडियो बनाउँदै गर्छु प्रायः जसो होइन, मेरो आफ्नै कामहरूको हुन्छ। त्यो हजुरहरूले हेरेर सपोर्ट गरिदिइरहनु भएको छ अहिलेसम्म, खुसी लागेको छ साथीहरू। यसै गरी सधैँभरि सपोर्ट गरिरहनु होला भन्ने आशा गर्छु। खाजा बनाउने टाइम छ मेरो, म खाजा बनाउन लाग्दैछु। आलुको भुजिया अनि रोटी बनाउन लाग्दैछु। पिठो मुसेर तयार गरिसकेको छु। यहाँ भने मलाई हेल्प गर्ने एउटा मेरो नातिनी आएको छ, यसले सरसफाइ गर्दैछ किचनको। यो चाहिँ नातिनी हो मेरो। अनि मेरो छोरा चाहिँ त्यहाँबाट लुकी लुकी हेर्दैछ।
Yo Honey Singer.
रोटी पोल्दैछु। साथीहरू ग्यास त धेरै भएर पुत पुत हुन्छ, आँखा बनिएछ दुइटा। मेरो फुर्सद पनि छैन अब खाइरहने, अब अलिकति खान्छु अनि भाग्छु काममा। भयो।
Mama,
हजुर
Mama,
हजुर। ओ लड्यो लड्यो, उठा उठा।
Mama, aku dah.
हजुर उठा। कानमा त कमिलाले टोक्यो,
Hah?
कानमा कमिलाले टोक्यो मम्मीको,
Hah?
कानमा कमिलाले टोक्यो।
Sam? Yo. Yo, kama.
इयरमा
Hah?
मम्मीको इयरमा टोक्यो कमिलाले।
Mami, iya ma, tokai ma.
त्यही भएर तिमी यहाँ बस न, यहाँ माथि बस बाबु, यहाँ बस, कमिलाले टोक्छ यहाँ बस।
Aku daya.
ल क्या यहाँ बस नि त, यहाँ बसिगर, यहाँ बसिगर त कमिलाले टोक्छ। मम्मी घाँस राख्छु अनि ल, ल हौ घाँस राखी गर्छु अनि ल
Aku daya. Aku daya. Aku daya.
घर जाने अनि।
Aku daya.
आमामा
Aku daya. Aku daya. Aku daya. Mama.
हजुर
Mama.
फाइनल्ली घाँसको भारी पुगेर म घाँस बोकेर घर हिँड्दै हो। अब घर पनि आइपुग्न लागिसक्यो साथीहरू। अहिले 6 बज्न थालिसक्यो साँझको। अहिले चाहिँ म खाना बनाउँदैछु, रातिको खाना पाक्दैछ मेरो। अनि अहिले चाहिँ 8 बजिसकेको छ अनि मेरो खाना पनि रेडी हुन थालिसकेको छ। अनि हिजो निगुरो टिपेको देखिहाल्नु भएको थियो तपाईँहरूले, अनि घोगी पनि टिपेको थियो। घोगी पनि बिहान पकाएर खायौँ भने अहिले निगुरो चाहिँ अहिले पाक्दैछ है। अब रेडी भइसकेको छ, यो पाकिसकेको छ। अब एकैछिनपछि रेडी भइसक्छ यो निगुरोको साग र आलु पकाउँदैछु है। खाना खाएर सक्यो, भाँडासाँडा धोएर सक्यो, तर पनि मेरो काम चाहिँ सकेको छैन। अझै यो बाबुको बुकहरूमा गाता लगाइदिनु पर्ने छ क्या। 10 बजिसकेको छ, अब गाता लाएर मात्र सुत्छु। त्यही भएर आजको भ्लग हजुरहरू समक्ष यति मात्र पस्किन सकेँ। के कस्तो लाग्यो मेरो भ्लगमा, मेरो भिडियोमा, मेरो दैनिकी काममा के कस्तो लाग्योहरूलाई हेरेर प्रतिक्रिया दिनु भन्ने नभुल्नुहोला। यति भन्दै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, लाइक कमेन्ट पनि छोड्नुहोला भने पुरानै हुनुहुन्छ भने यहाँहरू यसै गरी सधैँभरि साथ दिइरहनुहोला भन्ने आशाका साथ आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस् त, गुड नाइट।